बढेको छ, मैले के गर्ने?
दिपेन्द्र त्यो सात भाइ चाहिँ यसो नाम भनिदिनु न।
दाइ, तर यो हजुरको फाइनेन्स एकदमै राम्रो सेक्टर होइन, तपाईँको फाइनेन्स एक नम्बरमै पर्छ होइन अब आउने बुलमा चाहिँ। तर एउटा सरप्राइज चाहिँ त्यो सातवटा भाइ बाहेक पनि दिनुपर्छ दाइ।
होइन, सात भाइमा कुन कुन हो पहिला सात भाइ त थाहा पाउनु पर्यो नि।
सात भाइ भनिदिनु पर्यो दिपेन्द्र दाइ।
ल, जेठो गोर्खा माइलो, जेठो गोर्खा माइलो पोखरा
दिपेन्द्र दाइले भन्नुहुन्छ त हो।
होइन, यहाँ साथीहरूलाई बोल्न दिनुहोस् नि, गल्ती भयो भने म रोकौँला, नत्र भन्न
जी, हजुरको सातवटा स्टकमा जिएफएल, पिएफएल, एनएफएस।
तपाईँहरूले पुऱ्याउनु होला है, केही छुट्यो भने।
एमपिएफएल
होइन, एनपिएफएल उहाँको जिएफएल है, आइसिएफसी, पिएफएल, जेएफएल,
एमपिएफएल होइन,
सिएफसिएल।
त्यो हामीहरूले पढ्दाखेरि त्यो राजाहरूको पढ्थ्यौँ त्यसरी भन्नु पऱ्यो, जेठो माइलो साइलो काइलो ठाइलो भनेर।
एनएफएस भयो होइन,
एउटा पुगेन, एउटा पुगेन।
जिएफसिएल पनि छ नि त, जिएफसिएल छ, सिएफसिएल छ, आइसिएफ
पुग्यो त।
ब्याक च्यानलमा सुरजजीले एक्ज्याक्ट लेखेको छ।
एउटा चाहिँ सरप्राइजमा पाउनुहुन्छ है। हजुर,
सुरज चौधरीजीले एक्ज्याक्ट।
एउटा चाहिँ सरप्राइजमा पाउनुहुन्छ 15वटा मध्ये।
दिपेन्द्र दाईको प्रवक्ता चाहिँ धेरै भए, तर के अरे सातवटा नाम चाहिँ पुर्याउन सकेनन् दाई। अब के गर्ने तपाईँको
सातवटा पुऱ्याइदिएँ त मैले।
सातवटा पुग्यो। जियुएफएल, पिएफएल, एनएफएस, जेएफएल, आइसिएफसी, सिएफसिएल र जिएफसिएल।
अनि बाँकी त यार, बाँकी त घुमन्ते सर हाम्रो एलेक्स दाइले जिम्मा ल्यायो नि यार फाइनेन्सको।
सातवटा सरको, आठवटा एलेक्स दाइको।
ल दिपेन्द्र सरले बढाउनु जति बढाउनुहुन्छ, बाँकी फाइनेन्स सब म सर्किट हनाइदिन्छु, ल मेरो जिम्मा हो त्यो भनेर भने यहाँ च्यालेन्ज दिएर जानु भएको छ। तर साँच्चीको बढाएको छ नि त्यो दिनदेखि घुमन्ते सर त्यो बाँकी पनि।
सबैमा त्यो सातवटामा आउने बित्तिकै चाम उता पनि आइहाल्यो नि अटो।
हो नि त्यो
फाइनेन्सको त सातवटा मध्ये नपरेको एउटा सरप्राइज पाउनुहुन्छ यो बुलमा।
एमफिल
होइन, जे भए पनि सरप्राइजमा पाउनुहुन्छ।
सरप्राइज त यस्तो पाउँदैन, साथीहरू छोडेर भाग्छन्।
ए दिपेन्द्र दाई, त्यो एउटा ज्योतिषी थियो के, एउटा ज्योतिषी थियो होइन, म त अनुहार हेरेर माइन्ड पढिदिन्छु भने भर्खर तपाईँको फोटो पठाएको होइन, भोलि त नन लाइफ उडाउने भने अरे।
हजुर, त्यो ज्योतिषी हाम्रो धर्मजी त होइन।
धर्म सरले आरएलएफएल भन्न खोज्नु होला कि सरप्राइजमा।
हेर्नुहोस्, भोलिको लागि
धर्म सरको राजलाई राज नै
आधी घन्टा मात्र पाउनुहुन्छ, बाँकी सात भाइमा तीनवटा भाइ चाहिँ भोलि सर्किटै हान्छ जस्तो मलाई लाग्छ।
भोलि अब आठवटा बाँकी त अनि एलेक्स दाईको जिममा छँदैछ त दाई।
भोलि इन्डेक्स
पोखरा, जानकी र एनएसएफ होइन सर?
इन्डेक्सले हान्ने सम्भावना कति छ?
अब हाइनाहरू भागिसक्यो भन्नुभएको छ, अब पक्कै हान्छ। अब चाहिँ वास्तविक लगानीकर्ताहरू छन् फाइनेन्समा, अब चाहिँ राम्रो उठ्छ।
तर यो हाइनाको आइडिया मैले दिएको हो नि दिपेन्द्र दाईलाई, दाई हाइनाहरू धेरै हो, यिनलाई लखट्नुपर्छ, यो के अरे लायनले एक्लै शिकार गरे बेलामा आएर केचा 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 केचा
होइन, हाइना हाइना लखट्ने हो
मलाई हेर्नु त स्याल पनि भाग्दो रहेछ, हाइना मात्र होइन नि भाइ।
हाइना लखट्ने हो भने
यार गोर्खामा त क्लियर भयो हाइना
यो हाइना साइना फक्स स्याल सबलाई भगाउनु पर्छ, अनि बल्ल लायनले खानुपर्छ दाइ।
त्यो भगाउनलाई त 5 दिनसम्म फाइनेन्समा आँखा पनि लाउनुहुन्न दिपेन्द्र दाइले, लाउनु हुँदैन।
त्यही त, यहाँ म आएको थिएँ त्यो स्याललाई हेर्न, स्याल चाहिँ भागिहाल्छ मलाई हेर्न बित्तिकै।
5 दिन आँखा लगाएन भने हामीले पनि
मुखमा घिउ नै
एउटा कुरा दिपेन्द्र सर, जस्तै अब दिपेन्द्र सरले चाहिँ बेला बेलामा होइन कुनै कुराहरू चाहिँ पस्या सरको कुरा गर्दाखेरि रमाइलो लाग्थ्यो। अब दिपेन्द्र सरलाई चाहिँ त्यो कुरा फेरि गरिराख्दा बोर लाग्दैन दिपेन्द्र सर? एकचोटि दुईचोटि तिनचोटि भन्दा बढी जे कुरा पनि तितो हुन्छ होइन।
यस्ता सुन्नु नि मन्त्रीजी, यस्तो एन्टी सोसल एलिमेन्ट्सहरूलाई होइन निकालेर बाहिर गर्नको लागि एक पटक दुई पटक होइन, पटक पटक लातो के भूत बातो से नहीं मानते भन्ने कुरामा विश्वास गर्छु कि।
पायो भने अस्ति गल्ती गरियो बचाएर त्यो नेप्सेमा केटाहरूले पिटिरहेको थियो, सालेलाई दे अझै भन्नु पर्थ्यो कि त्यहाँ।
गर्ने नै त्यही हो दाइ, गर्ने नै त्यही हो कि पिट्न लाउने अनि गएर अगाडि गएर चाहिँ ला तपाईँलाई पिट्यो भन्ने हो कि।
होइन गर्ने कसरी हो भने थाहा छ?
अहिलेको बजारमा
त्यो पिट्यो, मलाई त पिट्यो, कसरी पिट्यो, यसरी थप्पड हान्यो, झ्याप्पै हान्यो, फेरि यसरी लात्ती हान्यो।
हो सर, त्यसरी हो, त्यो चाहिँ गर्ने चाहिँ हो पो, के गर्नु।
त्यस्तो होइन, त्यस्तो होइन। त्यो जसलाई रिस उठेछ नि हो त्यसैलाई च्यारप्प पछाडिबाट हात समातिदिने, ए नपिट नपिट भन्ने, अनि त्यहाँदेखि उसलाई हात समात्ने, अर्को साथीलाई बङ्की बङ हान्न लगाउने हो के, नपिट नपिट भन्ने, उसलाई समात्ने गर्ने त्यो आफू पनि परिन्न।
आजको दिनमा स्याललाई भेट्यो भने पब्लिक धुलाई भेट्छ, छोड्दैनन्।
मलाई त लाग्छ केही नेपाली साथीभाइहरूले स्याललाई दुबईमा पायो भने दुबईमा नपिटोस्, फेरि कडा कानुन छ कि त्यहाँ, हामी नेपाल जस्तो छैन।
दुबईमा किन गएको त्यो भाडा मार्न गएको?
म भन्छु दिपेन्द्र सर, तपाईँले यस्तो कुरा गरिराख्दाखेरि हामी यहाँ कति मान्छे 1000 जना मान्छे सुन्छौँ, युट्युबमा 10,000 20,000 मान्छेले जान्छ। तपाईँको कुराले प्रभावित हुँदाखेरि अनि तिनीहरूले केही खालको एउटा कुनै नतिजा निकाल्यो भने तपाईँलाई त्यस्तो दुःख लाग्दैन दिपेन्द्र सर? त्यो तरिकाले तपाईँले सोच्न अलिकति होइन समय भ्याउनु भएन।
होइन, मैले फेरि एउटा कुरा भने होइन, यो यिनीहरू के हुन्छन् भने यिनीहरूको प्रवृत्ति के हो भने जबसम्म अर्को मान्छे चुप्प लागेर बसेछ त्यसको कमजोरी सम्झिन्छ। यो होइन यो भला मान्छे छ, यसलाई नजिस्क्यौँ होइन। आज पनि मैले थोरै स्टेटस लेखेको थिएँ, उसले स्टेटस लेख्यो, मैले प्रतिवाद गरेँ होइन। सेल्फ डिफेन्स भन्ने कुरा पनि हुन्छ। अनि यस्ता स्यालहरूलाई त हामी गन्ती गन्दिनौँ होइन, यस्तालाई त हामीले कहिले गनेका पनि छैनौँ, यस्तालाई हेरेका पनि छैनौँ। मूर्ख लगानीकर्ताहरू छन् जो यसको कुरा सुन्छ त्यो विष्णु बस्याल, यो ठोकुवाका साथ भन्न सक्छु, उसको एउटा पनि एनालाइसिस मिलेको छैन आजसम्म। भनेपछि त्यस्तोलाई हामीले हिरो बनाएर बसेका छौँ। विदेशी दुईवटा नागरिकता बोकेको मान्छे, यस्ता यस्ता मान्छेहरूलाई हिरो बनाउँछौँ। क्रिप्टो बेच्ने, हाइपर फन्ड बेच्ने, देशको विदेशी मुद्रा अपचलन गर्ने मान्छेहरूलाई हामीले हिरो बनाएको छौँ। हामीलाई लाज लाग्छ।
दिपेन्द्र सर, एउटा कुरा छ क्या अङ्ग्रेजीमा
मान्छेलाई
एग्री बाई डिसएग्रिङ भन्ने पनि छ क्या। त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँलाई मैले भन्नु परेन। र अर्को कुरा मूर्ख लगानीकर्ता भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेरो आफ्नो चोइसमा चाहिँ मूर्ख लगानीकर्ता भन्दा हामी सबै लगानीकर्ताहरू चाहिँ सबै टाइपको हुन्छ होइन भनेर चाहिँ भन्दाखेरि चाहिँ मूर्ख टाइपको पनि हुन्छ भनेर बुझ्नु पर्दाखेरि चाहिँ अलिकति अब कसरी बुझ्ने हाम्रो मार्केटमा चाहिँ त्यो कुरा पनि भनिदिनु है सर। अनि एग्रिङ बाई
हजुर मन्त्रीज्यू, यदि तपाईँले कुनै व्यक्ति वा कुनै गलत ठाउँ हुनुहुन्छ वा गलत सोचमा आफ्नो आस्था राख्नुहुन्छ भने म एउटा अग्रजको नाताले पनि तपाईँलाई सचेत गर्ने मेरो काम छ, कर्तव्य छ र त्यसबाट म पछि हट्दिनँ। तपाईँ त्यसबाट उन्मुख हुनुहुन्छ हुनुहुन्न, त्यसमै बस्नुहुन्छ बस्नुहुन्न, त्यो तपाईँको चोइस हो। तर मेरो कर्तव्य चाहिँ म निभाउँछु, बाँकी तपाईँको डिसिजन हो। आज मैले गरेर कतिजना क्रिप्टो र हाइपर फन्डबाट बचेका छन् नि, मैले यहाँ विरोध गर्दा, यो कुरा पनि त सोच्नुहोस्। यो रोग हो। विष्णु बस्याल भन्ने नेपालको सेयर बजारको एउटा रोग हो, यसलाई जडदेखि निकाल्नुपर्छ हामीले।
होइन, लगानी भने विदेशी लगानी भयो भने देशमै भित्र्याउने हो क्या। देशको चाहिँ बाहिर लानलाई प्रोत्साहन गर्ने कुरा चाहिँ उहाँले पछिल्लो समय चाहिँ गलत कदम चाले हो क्या। त्यो कुराको चाहिँ विरोध गर्दा त्यस्तो नराम्रो हुँदैन। विदेशी लगानी भित्र्याउने हो, देशमा ल्याउने पो त, रोक्ने होइन नि त।
ल ठिक छ, यो विषयमा I'm with you है दिपेन्द्र अग्रवाल सर, यो विषयमा चाहिँ म तपाईँको सपोर्टर हो।
Thank you, thank you Chapagai.
Vishnu बस्यालले त धेरै मान्छेलाई फसाएको छ सर, किनभने 2024 को लास्टसम्म उसले 6000को इन्डेक्सको प्रिडिक्सन गरेको, अनि त्यसै पनि धेरै मान्छेहरूले लगानी पनि गरेका छन्। अनि तपाईँको 18-19 सय, अनि कसरी 6000 पुग्छ अब 4-5 महिनामा, ल भन्नुहोस् त। मान्छेलाई कस्तो चुतिया बनाएको छ क्या त्यो इन्डेक्स देखाएर।
एकछिन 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 है, एकछिन है, यहाँ यस्तो हुन्छ के, खास गरी विष्णु सरको कुरा होइन, दिपेन्द्र सरले गर्दाखेरि होइन, दिपेन्द्र सरको अगाडि फेरि विष्णु सरको कुरा तपाईँहरूले गर्दाखेरि होइन, अब यहाँ हाम्रो कुराहरू चाहिँ डाइभर्ट भए जस्तो लाग्छ क्या। दिपेन्द्र सरले आफ्नो कुरा राख्नुभयो, सक्यो कि। अब त्यही कुरामा अलिकति राख्नको लागि तपाईँहरूले चाहिँ अलिकति नौस नहुनु क्या, नौस पनि यो
मन्त्रीजी, त्यो विष्णु बस्याल ठिक छैन क्या।
अलिकति त्यो पनि
छोड्नु के नत्र त फेरि नत्र
के कुरा गरेर भने क्या यार?
एकैछिन एउटा क्वेसन राखौँ है।
नछैन र बोल्नुलाई। त्यो मन्त्री त्यो नबोला कि कुरा त्यो ठिक छैन बसेर।
दिपेन्द्र सर, मैले एउटा क्वेसन
बानी सुधार पऱ्यो मन्त्रीजी तपाईँले यार।
ओ जयेश भाइ, कहिलेकाहीँ सुन्नु पनि पर्छ बसेर।
यो जोयस सिंह विष्णु बस्यालको प्रवक्ता बनेर किन बोलिरह्यो?
होइन, यस्तो भयो, पुरानो भइसक्यो कुराहरू, एउटा कुरा मैले बुझिसकेँ त।
ए मन्त्री भाइ,
तपाईँहरूलाई पनि त्यो खालको कुरा गरेर तपाईँहरूलाई राम्रो लाग्छ भने गर्नुहोस्, तपाईँको पुग्दैन।
ओ मन्त्री भाइ, ओ मन्त्री भाइ, अनि तपाईँको बिचमा बिच बिचमा किन बोल्छौ तिमी?
मन्त्रीलाई फाल
होइन, को बोल्नु भएको भन्नुहोस् त, ल मसँग कुरा गर्नुहोस्, भन्नु को हो? न्युज सर हो, भन्नुहोस् के भयो?
हो।
एकैछिन मलाई क्वेसन राख्न दिनु न।
होइन, विष्णु बस्यालले मान्छेलाई फसाउनको लागि त्यस्तो 2024को लास्टसम्म 6000को इन्डेक्स पुग्छ भनेको थियो। अब 2024 सिद्धिन 4-5 महिना, आज अप्रिल मे भइसक्यो, अब 5-6 महिनामा पुग्छ त? ल भन्नुहोस् त।
अब मैले अघि नै भनिसकेँ है, यो कुरामा चाहिँ आइरन ल अफ फिजिक्स हुँदैन के मार्केटमा, होइन?
होइन, उसले किन उसले एकदम ठोकुवाका साथ उसले भनेको छ।
दिपेन्द्र सरले भनेको कुरा पनि दिपेन्द्र सर पनि नबुझ्छ क्या। मैले भनेको कुरा पनि बुझ्दैन के।
बजार 3200 पुगेको बेला सबै चाहिँ नबुझ्ने लगानीकर्तालाई किनाउनको लागि त्यो 6000 पुग्छ भनेर विद्वानले भनिदिने।
यस्तो पनि हो कि बिचरा 1800 आएर मान्छे प्यानिक भएको बेला 1600 जान्छ भनेर बेच्न लगाइदिएको होइन यार।
होइन,
गल्ती गरेकै हो यार।
यस्तो
नयाँ लगानीकर्तालाई फसाउनु यो कुरामा चाहिँ अहिले म एग्री छैन यार।
होइन, यस्तो मुभ अन है, मुभ अन भन्ने कुरा चाहिँ एउटा चाहिँ जहिले पनि याद गर्नुपर्छ होइन। अनि त्यो लिभ the past होइन, मुभ अन। मैले यसरी भन्छु कि तपाईँलाई सिम्पल त्यसलाई चाहिँ तपाईँले खेलाउँदाखेरि तपाईँले त्यसलाई चाहिँ रिग्रेट होइन, तपाईँले रिजेक्ट गरेर पछुता परेर काम छैन।
होइन, होइन, अहिले पनि ओ मन्त्री सर, यहाँ सुन्नुहोस् त।
कुरो डाइभर्ट काम नगर त।
मन्त्रीले विष्णु बस्यालको डिफेन्स गर्नु आवश्यक छैन है।
होइन, यहाँ सुन्नु, 6 महिनामा, अब 6 महिनाको बाँकी छ पिरियडमा 6000 पुग्छ त? ल भन्नुहोस् त, उसको प्रेडिक्सन 6000 पुग्छ भनेको छ, ल 5000 पुग्छ?
1600
छोडिदिनु बरु यो दिपेन्द्र दाइ, यो प्रिमियममा लगभग कति छन् पाइपलाइनमा यो आउने म्यानुफ्याक्चरिङ सेक्टर होटल त मैले 28वटा भेटिसकेँ।
अहिले यो अपडेटेड भएको छैन, 45 अरबको सेयर आइरहेछ, मार्केट ध्वस्त पार्छ अहिलेको आइपिओले।
दाइ यो त जसरी पनि रोक्नुपर्छ है, यो प्रिमियममा आइपिओ आउने चाहिँ दिनुहुन्न।
यो प्रिमियममा आइपिओ रोक्न मात्र म बोल्छु, अरू कोही बोल्दैन यार। मलाई त गजबै लाग्छ, मै मात्र पागल भयो कि क्या हो।
यसो मैले हेरेको होटल मात्रै 28वटा 30वटा हुन्छ होला।
त्यो मात्रै हो र अस्ति यहाँ आन्दोलनमा गएको कुरामा नि यहाँ धेरैले विरोध गरेका छन्, धेरैले आन्दोलन काम लाग्दैन, यस्तो गर्नु पर्दैन, यसरी गरेर काम छैन भनेर यहाँ सबले विरोध गरेका छन्। अब यहाँ अहिले चाहिँ रोक्नु पर्ने, सबैलाई रोकिदिनु पर्ने, अनि अस्ति आन्दोलनमा जाँदा नि सबैले विरोध गर्ने क्लब हाउसमा बसेर, अनि यो द्वैत चरित्रले कहाँ हुन्छ त हो?
त्यो चाहिँ हो सर,
हाम्रो मन्त्रीजीले नै लेखिसक्नु प्रिमियममा आओस् भनेर। अब हामी लगानीकर्ता नै त्यस्तो अब सोध्छौँ के भन्ने।
यो तपाईँको यो सोना सिमेन्ट छ नि, यो शिवमले 50 रुपियाँमा डिडिए गराएको आयो कतिमा? 237 रुपियाँमा आयो हेर्नु। यो प्रिमियमलाई चाहिँ रोक्नुपर्छ, धराशय हुन्छ नेपालको मार्केट रोक्न सकेन भने।
त्यही रोक्न सक्ने नसक्ने भन्दा पनि सर के भइदियो भनेपछि एउटा चाहिँ लिड गर्ने मान्छे, मैले भने नि एउटा लिड गर्ने मान्छे यस्तो हुनु पऱ्यो कि होइन, त्यसमा चाहिँ सबैले एग्री गर्नु पऱ्यो कि। जस्तो अस्ति चाहिँ आन्दोलन हुन्छ भन्ने कुरा भयो, म रुकुमबाट बस चढेर काठमाडौँ आएँ, फेरि लगत्तै त्यहाँबाट काठमाडौँबाट फर्किनु पऱ्यो कि। एउटा आन्दोलन यस्तो होस् कि होइन, सबैलाई यस्तो होस् कि होइन, मान्छेहरू चाहिँ आन्दोलनमा आउन चाहिँ आफ्नो सम्पत्ति जोगाउनलाई जो पनि चाहन्छ कि, तर के हुन्छ भन्दा बिचमै तुइन्छ आन्दोलन, त्यसपछि नराम्रो लाग्छ कि पछि आफूलाई।
होइन मोहन सर, मैले एउटा कुरा के सोधेँ भने एउटा यो प्रिमियमको विरोध मैले नै 2 वर्ष अगाडिदेखि कन्टिन्युस गरेर आएको छु। मान्छेहरूले प्रिमियम, तपाईँ बस्यालको कुरा सुन्नुहुन्छ होइन, आउनुपर्छ, किन नआउने?
आउनु हुँदैन सर। मैले भने नि जस्तो हजुरले बोल्नु र हामीले बोल्नुमा धेरै आकाश पातालको फरक छ सर। जस्तो मैले नै विरोध गरे पनि जस्तो हजुरले एक शब्द बोल्नु र हामीले हजारौँ शब्द बोल्नुमा हजुरकै चाहिँ कुराहरू चाहिँ बढी चाहिँ इफेक्टिभ हुन्छ क्या सर। त्यस्तो मान्छेहरूले बोल्ने र हामी जस्तो मान्छेले जस्तो हामी म भने नि, म रुकुमको मान्छे, लगानीकर्ताहरू केही नभएको 30 जना 30-40जना लगानीकर्ता आन्दोलन आउँ भने मसँग आउने लगानीकर्ताहरू छ क्या सर, होइन? एउटा आन्दोलन गर्नु पर्यो भने हामी सपोर्ट दिन्छौँ, तर कुरा के हुन्छ भन्दा सर बिचैमा आन्दोलन तुइन्छ क्या। जस्तो चाहिँ अस्ति उदाहरणलाई मेरै घटना, यहाँबाट बस चढेर गएँ नाइट, अब काठमाडौँबाट फर्किनु पऱ्यो एकै दिनमा आन्दोलन भनेर गएको मान्छे। त्यही हुनाले एउटा चाहिँ प्लान बनाएर गऱ्यो भने चाहिँ राम्रो होला सर, त्यो रोक्न सक्।
दिपेन्द्र सर, अब विष्णु सरको अगाडिको त्यो ब हराइसक्यो रे, पछाडिको दुईटा अक्षर मात्रै छ, त्यसले गर्दाखेरि त्यो नभन्नुहोस्।
ऋषि सर, ऋषि सर भन्नु
किनभने उहाँले 2930 बजार भइरहँदाखेरि बजार 4400 भन्दा तल रहँदै रहन्न, 5500सम्म पुग्ने सम्भावना छ भनेर भनेपछि फसेर चाहिँ आज घर लिलाम हुने अवस्थामा पुगे। म बुढो मान्छे, 71 वर्षको बुढो मान्छे, म यहीँ छु। उहाँको ब चाहिँ छैन, ब सिद्धिसक्यो, अब त्यो पछाडिको दुईटा अक्षर मात्रै बाँकी छ।
एकदम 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 यो म दङ्ग पर्छु कि के कारणले कुन्नी यो विष्णु बस्याललाई कति विधि मान्ने हुन्, अझै भन्न खोजे कि।
एउटा
ब भन्ने शब्द दिपेन्द्र सरले त 2 महिना अगाडिदेखि फालिदिनु भएको थियो होला।
होइन, दिपेन्द्रजीलाई मैले एउटा कुरो सोध्न लाग्यो।
होइन, अब एउटा कुरा म भन्छु, मेरो स्मार्ट डोर्स पनि मैले प्रिमियममा निकाल्न सक्थेँ, मैले मेरो 3 लाख किताबमा मैले पनि लोभ गर्न सक्थेँ, बुक बिल्डिङबाट 500 700 1000 रुपियाँ मैले पनि गर्न सक्थेँ होइन। अब यति सानो किताब बिक्री पनि हुन्थ्यो होला, तर त्यो गलत हुन्छ। मैले फेरि भने म जहाँ मेरो 51% वा त्योभन्दा बढीको होल्डिङ हुन्छ ती सम्पूर्ण आइपिओहरू 100 रुपियाँमा नै आउँछ भन्ने मैले पहिले उद्घोष गरिसकेँ। मलाई पनि त पैसा चाहिएको छ होला, तर मलाई यसरी चुसेर पैसा चाहिँदैन लगानीकर्ता।
अनि अर्को कुरा दिपेन्द्र सर, अब यो आइपिओ त्यसरी प्रिमियम ल्याउने हो भने बजार यसरी थला पर्छ कि सर, हामीले सोचेको भन्दा सयौँ गुणा चाहिँ हामीहरू चाहिँ थला परेर पछि चाहिँ यस्तो अवस्था आउँछ कि हाम्रो अहिलेको भन्दा 10 गुणा चाहिँ हामी पेनिक भएर हाम्रो अवस्था चाहिँ बिग्रिन्छ क्या सर। यो चाहिँ 100% हो।
अहिलेको भन्दा नराम्रो अरे सब धेरै जसो कम्पनीको पैसा चाहिँ 20 रुपियाँ 30 रुपियाँमा झर्छ, यही ताल भएर सप्लाई आएको आइ गयो, नयाँ आइपिओ आएको आइ गऱ्यो भने।
सही कुरा हो।
त्यही त हामी खराब स्थितिमा आउँछौँ भनेको सर।
स्योर एन्ड सर्ट हो यो कुरा त।
दिपेन्द्रजीलाई मेरो एउटा जिज्ञासा, अस्ति आन्दोलन त रोक्यो दिपेन्द्रजी, अब त्यो ठिक छ, अब त्यो सरकार पक्षबाट नि केही अब पछि कुरा गरौँला भन्ने हिसाबले अब लगानी सम्मेलनलाई किन डिस्टर्ब गर्नु भनेर रोक्नु पनि एक किसिमले ठिकै जस्तो नि हो। त्यसमा चाहिँ दिपेन्द्रजीको विचार के छ? अनि दिपेन्द्रजीले हिजो अस्ति केही राम्रो कुरा आउला जस्तो छ भने जस्तो यसो सङ्केत पनि गर्नुभएको थियो। अनि अब यो त्यहाँ त्यो बेला रोकिनु र अब भोलि अब त्यो यो लगानी सम्मेलन पनि सकियो, अब के छ त्यो दिपेन्द्रजी? अब यो सुधारका कुराहरूमा केही पहल हुने सम्भावना के देख्नु भएको दिपेन्द्रजी तपाईँले?
साथीहरूले मलाई फोन गर्नुभएको थियो के के सुधार गर्न सकिन्छ भनेर उहाँहरूले सोध्नु भएको थियो र धेरै कुराको लजिकहरू माग्नु भएको थियो कि तपाईँले प्रिमियममा आइपिओ बन्द गर्न भन्दै हुनुहुन्छ, त्यसको लजिक के हो, त्यसको पछाडिको रिजनिङ के हो, त्यो पनि भन्नु पर्यो होइन। अनि त्यो कुराहरू समेत गरेर अब हामीले सुधार गर्न चाह्यो भने हाम्रो नेपालको सेयर मार्केटमा 100वटा भन्दा बढी व्यथितिहरू छन् जसलाई हामीले सुधार गर्न सक्छौँ। तर आजको दिनमा हामीले सर्ट टर्म र लङ टर्मको लागि दुईटा भिजन बनाएर मैले दुईटा खाका बनाएर साथीहरूलाई दिएको छु अलिकति होइन। अब कतिका कुराहरू गर्छन् गर्दैनन् त्यो हाम्रो सम्माननीय मन्त्रीज्यू अर्थमन्त्रीज्यूमाथि डिपेन्ड गर्छ। तर म फेरि पनि भन्न चाहन्छु, कोसिस गर्ने हाम्रो तर्फबाट र यदि केही भएन भने पक्कै पनि सेयर मार्केट चाहिँ अहिले यो आशले गर्दा 2000मा छ, यदि केही भएन भने धेरै ठुलो प्यानिक चाहिँ हुन सक्छ है मार्केटमा।
यो दिपेन सर, एउटा कुरा, यो हामीले आन्दोलनको कुरामा चाहिँ अब हामी चाहिँ फिजिकली कति पनि आउन सक्ने कति नआउन सक्ने पनि हुन्छ होइन। अनि नयाँ तरिकाले सोचेर गर्दा के हुन्छ, जस्तो अर्थमन्त्रीलाई सबैले हामी यो 500 जना यति छौँ हामी होइन, 500 जनाले नै अर्थमन्त्रीलाई उसको प्राइभेट कलमा हामीले फोन गरेर चाहिँ यसो फोर्सफुल्ली चाहिँ दबाब दिँदा के हुन्छ दिपेन सर? नम्बर छ मसँग होइन, साथीहरूसँग छैन, उपलब्ध गराउन सकेँ मैले।
होइन, नम्बर त तपाईँसँग छ, मसँग नम्बर त हुनु भनेको
त्यही छ, उपलब्ध गराएर सबै त्यसरी फोर्सफुल्ली हामीले चाहिँ प्रेस गर्न सक्दैनौँ सर।
होइन हजुर, यो तरिका भएन। यो 500 जना यहाँ छौँ, 500 जना भोलि फिल्डमा आऊँ त कति फरक पर्छ। फिल्डमा हामी 10 मिनट दिन नसक्ने, फोन गरेर यहाँ पनि तपाईँले अहिले बोल्नुभयो भने 5-10 जनाले गर्छ, अरूले गर्दैन, म किन छुच्चो बन्ने भनेर। यो क्लब हाउसमा पनि कतिजना किन आउँछन् भने मार्केटलाई कसरी बिगार्ने, कसरी कसैको मजाक उडाउने, कसरी कसैलाई तल देखाउने भनेर आउँछन्। भनेपछि यहाँ धेरै गाह्रो छ सर। हजुरको इन्टेन्सन एकदम राम्रो छ, तर हजुरले सबै कुराको राम्रो र नराम्रो पक्ष बुझ्नु पर्यो, नत्र चाहिँ गाह्रो पर्छ है साथीले। त्यसैले मैले हजुरलाई के भन्यो भने हजुरको प्योर इन्टेन्सनलाई हजुरले नाप्नु पर्यो कि बजारमा एक्चुअलमा के भइरहेछ। आन्दोलन आजभोलि म किन गर्दिनँ, मेरो इनिसिएटिभ किन हुन्न, मैले सहयोग गर्छु भनेर भन्छु, किनभने जतिसुकै केही भए पनि त्यहाँ 100 जना भन्दा माथि हुन्न।
अनि दिपेन सर यसमा चाहिँ मैले एउटा कुरा गरिहालेँ। यसमा चाहिँ जस्तो हजुरको साँच्चै आन्दोलन गर्ने हो भने एउटा लिडरले जस्तो नाम टिपाएर, जस्तो उदाहरण लागि मैले मोहन केसी रुकुमबाट म आउँछु भन्यो भने एउटा प्रतिबद्धता गरेर गर्ने हो भने त 500 जना हामी यहाँ छौँ भने कमसेकम 400 जनाले त प्रतिबद्धता गर्यो भने त्यो मान्छे आउँछ भन्ने कन्फर्म हो भने त त्यस्तो गर्यो भने त मान्छे आउला नि सर। यस्तो गर्दा के हुन्छ?
एउटा कुरा म भन्छु, 65 लाख लगानीकर्ता छौँ र म्याक्सिमम लगानीकर्ता सेयर बजारको आजको दिनमा काठमाडौँ भ्यालीभित्र नै छन् होइन। धेरै कुरा गर्नु परेन, 2-4 दिन छुट्टी लिनुपर्छ, 2-4 दिन एक दिन गएर माइती घर मण्डला घेर्ने जुन दिन औकात हुन्छ नि हाम्रो, जुन दिन तपाईँको जसरी त्यो गुठीको विधेयक आयो र सबै नेवारहरूले माइती घर मण्डलालाई घेरेपछि एक घन्टाभित्र नियम चेन्ज भएको थियो नि, त्यो दिन जुन दिन हुन्छ नि त्यो दिन हाम्रो लगानीकर्ता र हाम्रो देशको लागि स्वर्ण दिन त्यो हो, जहाँबाट सम्पूर्ण लगानीकर्ताहरूलाई एउटा नयाँ तरिकाले नयाँ सम्मानका साथमा देखिन्छ। अनि त्यो दिन चाहिँ यस्ता स्यालहरू कराउँदा 1600 1500 होइन, तपाईँको उनीहरूलाई डर लाग्छ, डर लाग्नु पर्यो कि। त्यसैले साथीहरूलाई के भन्यो भने यो जब मासले कमान्ड गर्छ नि अनि त्यहाँ कानुन बन्छ कि, मासै नभइकन कुनै कानुन बन्दैन, त्यो उसको दयाको पात्र बन्छौँ हामी। हामी त्यो राज्यको दयाको पात्रको रूपमा म आफूलाई हेरिरहेको छु। हामी चाहिँ भिख मागिरहेछौँ राज्यसँग कि यो ठिक गर्दै होइन। सो अस्तिको स्लोगन थियो we are investor we are not beggars होइन, तर मलाई लाग्छ हामी चाहिँ भिखारी नै छौँ, किनभने मागिरहेछौँ, दया गर्दै। जुन दिन पुरै माइती घर मण्डला तपाईँले होइन घेरेर त्यहाँ बस्दिनुहुन्छ नि त्यो दिन भन्नु होला। र त्यसकै लागि अभियानहरू गरिरहेछौँ, कोसिस गरिरहेछौँ। म पनि एउटा सानो व्यक्ति हो तपाईँहरू जस्तै, मैले पनि एउटा
अब यो हामी भन्दाखेरि 60 लाख भनिरहेछौँ होइन सर, किन नि 60 लाख किन 20,000 मान्छे भइदियो भने त हजुरको एउटा ठुलो आन्दोलन हुन्छ नि सर होइन।
20,000 भयो भने त पुगिहाल्यो नि, तपाईँको माइती घर मण्डला तपाईँको घेरिन्छ नि पुरै।
अनि सुन्नु न सर, जस्तो मैले भन्नु खोजेँ 20,000 हामी लगानीकर्तालाई जोड्नलाई, अब किन भन्दा हामी त क्लब हाउसमा समथिङ 1000 जति हुन्छौँ, त्योभन्दा बढी हुँदैनौँ। जस्तो म क्लब हाउसमा छु भने मेरो साथीहरू 40 जना त बाहिर छ, क्लब हाउसमा छैन। जस्तो मैले चाहिँ 40 जना बनाउन सक्छु भने यस्तै हामीहरू एउटा चाहिँ टिम मिलेर सबैले आफ्नो चाहिँ लगानीकर्ताहरूलाई बनाउँदै गएर एउटा चाहिँ टिम बन्यो भने, एउटा सङ्गठन जस्तो बन्यो भने त सर 20,000 पुर्याउनु पनि गाह्रो होला र सर?
सर म फेरि भन्छु, सबैलाई एउटा कुरा त थाहा छ, दिपेन्द्र अग्रवालले आफ्नो लागि कुनै पनि आन्दोलन गर्दैन होइन, यो कुरा त हरेकलाई थाहा होला। भनेपछि दिपेन्द्र अग्रवालले बोलाउँदा त 400-500 भन्दा मान्छे मैले देखेको छुइनँ। अनि यस्तो लाग्छ सबै समय यत्रो मेहनत खिएर जाँदाखेरि आजको दिनमा मलाई चाहिँ अप्ठ्यारो छैन है, यो मार्केट घट्दा बढ्दा मलाई त्यस्तो असर चाहिँ परेको छैन। तर जसलाई असर परेको छ तिनीहरूको दुःख हेर्दाखेरि होइन यो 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 अवस्थाबाट बाहिर निस्किनु पर्यो, नराम्रो कम्पनीबाट राम्रो कम्पनीमा लगानी गर्नको लागि एउटा वातावरण चाहिँ बनाउनु पर्छ भन्ने कुरा चाहिँ हामी विश्वास गर्दछौँ होइन। तर
त्यही त सर, हामी त एउटा चिना हराएको मान्छे जस्तो भइसक्यो सर, हामी त एउटा चिना हराएको मान्छे भन्छ नि सर, लगभग फिनिसै भइसक्यो सर। अब एउटा यस्तो हिसाबले त अब यस्तै नै हो, सरकारले केही ल्याएन अब भएन भने त झन् अब हामी त लगभग लगभग सिद्धिनुभन्दा विकल्पै भएन नि सर।
एउटा कुरा दिपेन्द्र सर, एउटा कुरा राखेँ है। दिपेन्द्र सर, तपाईँले एउटा मान्छे चाहिँ तयारी गर्नु पर्यो होइन सानैदेखि, त्यो मान्छेलाई सेवनको अध्यक्ष बनाउनको लागि कसो होला दिपेन्द्र सर? उहाँले नै हाम्रो सबै रक्षा गर्ने, काम गर्ने, हाम्रो लागि चाहिँ गार्जियन बन्ने, हाम्रो लागि चाहिँ भ्रष्टाचार नगर्ने, हाम्रो लागि चाहिँ सोचेर आन्दोलन गरिदिने, हाम्रो लागि नियम बनाउने, हाम्रो लागि गएर चाहिँ राष्ट्र ब्याङ्कसँग गएर कुरा गर्ने, सरकारसँग गएर कुरा गर्ने, त्यो गर्न चाहिँ सकिन्न।
होइन, मैले त्यसैको लागि मैले सोचिरहेको छु, यदि ठिक हुन्न भने 2084 को लागि म आफ्नो नेतृत्वमा एउटा पार्टी खोल्छु जसले चाहिँ यो सबै समस्याको समाधान गर्छ। र हेरौँ, कम्तीमा आह्वान गर्दा धेरै मान्छे नआए पनि भोट हाल्न त मान्छेहरूले नयाँ मान्छे र राम्रो मान्छे खोज्छन् होला। त्यस बेला चाहिँ केही चेन्जेस आउन सक्छ कि हाम्रो देशमा, त्यो पनि गरिरहेको छु। दिपेन्द्र अग्रवाल फाउन्डेसन पनि खोलिरहेको छु, कोसिस गरिरहेको छु, सानो सानो कोसिस गरिरहेको छु, हेरौँ कहाँसम्म पुग्न सकिन्छ। तर गर्ने चाहिँ कोसिस चाहिँ गरिराख्ने हो है साथीहरू।
दिपेन्द्र सर, हामी चाहिँ हामी चाहिँ
अब्जेक्सन दाइ, अब्जेक्सन।
दाईको कुरामा अब्जेक्सन है, म के अब्जेक्सन भने पहिला पनि योभन्दा अगाडिको सेवना भएको आन्दोलनमा पनि म आएको थिएँ दाई। दाईले झन्डै झन्डै हात हाल्दाखेरि दाईले तान्नेमा म नै हो है, दाईलाई याद छ कि छैन। तर दाईको आह्वानमा हामी आन्दोलनमा आउने अनि दाईले चाहिँ नेतृत्वमा चाहिँ कहिले रोहन कार्कीलाई उठाइदिने, कहिले त्यो फुच्चे भाइ अर्को फुच्चे भाइलाई उठाइदिने, कहिले उसलाई उठाइदिएपछि के फाइदा भयो त दाइ? दाईको आह्वानमा आएपछि दाईले नेतृत्व गर्नु पर्यो नि। नेतृत्व गर्नलाई चाहिँ फुच्चे भाइहरू उठाइदिने, दाईले, दाई आफू अगाडि नआउने। दाईले हो धनले पनि सहयोग गर्नुभयो, आफू पनि उपस्थित हुनुभयो, पैसाले पनि सहयोग गर्नुभयो, लुगाहरू कालो टी सर्टहरू किनेर केटाहरूले रजाइ पनि गरे होइन। त्यो ठिक छ, दाइले गर्नुपर्ने छ, तर दाइकै नेतृत्वमा हुनुपर्ने आन्दोलन चाहिँ काम न काजका कुराहरू लिएर आए। अब आज तपाईँकै बाउ तपाईँकै पछाडि भाउ भाउ गर्दैछन् होइन। तपाईँले उठाएका मान्छे, तपाईँले चिनाएका मान्छेहरू, दाइ आफैले चाहिँ नेतृत्व गर्नु न, 20,000 मान्छे आइहाल्छ नि। दाइ आफू नेतृत्व नगर्ने अनि को आउँछ र दाइ?
म यसको कारण बुझाउँछु है गौतमजी तपाईँलाई। के हुन्छ भने म स्पष्ट वक्ता छु, त्यसैले गर्दा थुप्रैसँग मेरो नमिल्न सक्छ होइन। अब भर्खरका अब नयाँ केटाकेटीहरूको कसैसँग दुश्मनी हुन्न, सो उनीहरूले नेतृत्व गर्दा थुप्रै मान्छे आउँछन् र पार्टीहरू पनि आइदिन्छ, यो झोले सङ्गठन पनि आइदिन्छन् भन्ने विश्वासका साथमा अलिकति त्यो राख्छौँ है। सो त्यो हिसाबले हामीले गरिरहेछौँ।
होइन दाइ, तर नि दाइ, दाइ स्पष्ट वक्ता हुनुहुन्छ, दाइ हाकी स्वभावको हुनुहुन्छ।
सो
दाइलाई मैले धेरैचोटि आन्दोलनमा देखेको, दाइसँग मैले कुरा पनि गरेको छु प्रत्यक्ष रूपमा बसेर। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको तरिका, तपाईँको उसलाई फलो गर्ने मान्छेहरू धेरै छन् क्या। तपाईँको कुरा काट्ने मान्छेले पनि तपाईँको स्पष्टता अनि त्यसपछि तपाईँको हो सेयर बजारमा तपाईँको अनेस्टलीले गरेर असर परेको छ। हेर्नुहोस् दाइ, तपाईँले यो बेच्नुहोस् यो किन्नुहोस् भने हो, तपाईँको लाइनमा तपाईँ ठिक हुनुहुन्छ, तर तपाईँले बेच भन्दै गर्दाखेरि चाहिँ त्यो स्टकमा चाहिँ बोक्ने मान्छेलाई गाह्रो भएको छ सेयर बजारमा। तर जब सम्पूर्ण लगानीकर्ताको कुरा आउँछ नि, हो त्यस्तै त्यही हिसाबको स्पष्ट बोल्ने मान्छे चाहिँ हामीलाई लगानीकर्ता अथवा हाम्रो चाहिँ मुख्य मान्छे लगानीकर्ताको चाहिँ अभिभावकको रूपमा चाहिँ त्यस्तै खालको मान्छे चाहिन्छ क्या हामीलाई, जुन चाहिँ तपाईँले जुन हाम्रो अगाडि बोल्नुहुन्छ त्यही चिज सेवना गरेर बोल्ने मान्छे चाहिएको छ क्या। हो दाइ जस्तो मान्छे चाहिँ हामीलाई नेतृत्व गर्ने मान्छे चाहिएको छ। तर दाइ आफू फ्रन्टमा पर्नु भएन भने त अनि अरू तपाईँले ल्याइदिएको थर्ड पर्सनमा कसरी विश्वास गर्ने दाइ? हिजो तपाईँले चुज गरेको रोहन कार्की भनेर कसले चिनाएको थियो र दाइ? तपाईँले चुज गरेको मान्छे, तपाईँले चिनाएको मान्छे होइन दाइ रोहन कार्की। ल भन्नुहोस्, रोहन कार्की कसैले चिनेको थियो?
गौतम सर, एउटा कुरा म के मान्दछु भने हामी सबै लगानीकर्ताहरू एउटै छौँ। अन्टिल अनलेस कसैको धेरै नै नराम्रो इन्टेन्सन हुन्छ भने त्यो गलत छ। र पक्कै पनि अब तपाईँले यदि भन्नुभएको छ, किनभने कुनै पनि आन्दोलन भयो भने त्यहाँ 24 घन्टा म बसेको छु, 24 घन्टा बसेको छु होइन। अनि तपाईँले बुझ्नै भएको छ, तन मन धन सबैले मैले यो आन्दोलनहरूलाई सपोर्ट गरेको छु र आगामी दिनमा पनि गर्छु भन्ने प्रतिबद्धता छ। इभन विष्णु बस्याल पनि आएर यदि लगानीकर्ताको हक हितको लागि कुनै आन्दोलन गर्छ भने दिपेन्द्र अग्रवाल पहिलो यस्तो व्यक्ति हुन्छ जो त्यहाँ गएर उभिन्छ, तर त्यो एजेन्डामा आउँछ, त्यो व्यक्तिको लागि हुन्न है। तर म जान्छु किनभने उसले लगानीकर्ताको हक हितको लागि कुनै एजेन्डा उठाएको छ। र आगामी दिनमा म हजुरको यो जुन सुझाव छ यसलाई पक्कै पनि यसलाई म ग्रहण गर्दै होइन आगामी दिनमा म आफ्नै नेतृत्वमा नयाँ पार्टीको साथमा लगानीकर्ताहरूको सम्पूर्ण मागहरू बोक्ने गरी प्रतिबद्धताका साथमा अगाडि बढ्न सोचिरहेको छु। म चाहन्न यो दलदलमा छिरौँ, तर मैले के सोचिसकेँ भने यदि लगानीकर्ताहरूको कुरा सुनिन्न भने 2084सम्म त हामी सबै बाटोमा आइसकेका हुन्छौँ यो प्रिमियममा आइपिओले गर्दा। त्यसैले यदि त्यो कुनै बाटो नै रहन्न भने त्यस बेला चाहिँ आउनुपर्छ। यदि बाटो यदि कुनै यदि साँच्चैकै कुनै पार्टीले हामीलाई ठिक ठिक ढङ्गले हामीलाई अप्रोच गरिदियो, हामीलाई हाम्रो कुराहरू सुनिदियो भने म यो पोलिटिक्समा त्यसरी छिर्न चाहिँ चाहन्न।
अनि दिपेन सर, अब ठ्याक्कै उहाँ सरले भने जस्तो लिडर चाहिँ लिडर जस्तो हुनु पऱ्यो कि हजुर जस्तो हुनु पऱ्यो। जस्तो हजुरले नै अहिले चाहिँ साँच्चीकै ल आन्दोलन गरौँ र एउटा लिड लिन्छु भन्नुभयो भने 20,000 मान्छे चाहिँ मजाले आउँछ जस्तो लाग्छ कि सर। किन भन्दा लिडर लिडर जस्तो हुनु पऱ्यो कि होइन। यो एउटा लडाइँ हो, एउटा लडाइँ लड्नलाई एकदम लिडर चाहिँ लिडर जस्तो हुनु पऱ्यो। लिडरको कारणले नै चाहिँ सफल हुने हो सबै कुरा सर। त्यही भएर हजुर भयो भने एकदम चाहिँ यसमा चाहिँ राम्रो देखिन्छ होइन। उहाँ सरले भने म एकदम सहमत छु यसमा। त्यो हजुरले गर्नु पऱ्यो सर, जे गरे पनि।
शनिश्चराय नमः।
ओम शनिश्चराय नमः। धन्यवाद है सर तपाईँको। तर प्युन बन्नु पर्ने, सबैजना हामीहरू हातमालो गरेर अगाडि काम गर्छौँ। र यो साथीहरूले जुन नराम्रो कमेन्ट गर्छन् नि, तिनीहरूलाई हेर्दा दुःख लाग्छ, अरू के म भन्न चाहन्छु। Thank you.
अवस्था दयनीय छ। दिपेन दाई, यो आन्दोलनकै क्रममा चाहिँ जुन फिजिकल रूपमा उपस्थित हुन सक्ने अलिकति समस्या सबै कुराहरू गरिरहे पनि, जस्तो ब्रोकरको हामीले कारोबार बन्द गरेर 20-50 जना 20-50 जना ब्रोकर अफिसहरूमा नदिएर अगाडि एकपल्ट एउटा प्र्याक्टिस भइसकेको थियो नि, त्यो हिसाबले टिएमएसहरूमा कारोबार हुने माध्यम नै असर पारेपछि त राज्यसम्म जाने त सबभन्दा सजिलो र विरोधको एकदम त्यो भनौँ न एउटा पोइन्ट नै, ताला नै, चाबी नै त्यहाँनिर हुन्न र भने।
होइन सर, म फेरि भन्छु, म यो ब्रोकर अफिस बन्द गराउने अरू गर्ने यताउता म कुनै पनि यस्तो कार्य गर्दिनँ जहाँ त्यो अलिकति गुन्डा शैली जस्तो देखेको छ होइन। राज्यले सुन्न चाहेन भने तपाईँ ब्रोकर अफिस बन्द गराउनुहोस्, अरू गराउनुहोस्, सुन्दैन। राज्यले सुन्न चाहेन किनभने रेस्पोन्सिबिलिटीवाला जब हो नि यो, तपाईँको अर्थ मन्त्रालय, तपाईँको नियमकारी निकायको अध्यक्ष भन्ने कुराहरू, र उनीहरूको कामै हो हामीलाई सर्भ गर्ने, हामीलाई हाम्रो काम गरिदिने, हाम्रो मालिक बनेर बस्ने होइन, हाम्रो कुरा सुनिदिने, हाम्रो सेवक हुन् भन्ने कुरा म सोध्छु है। साथीहरूले यो बुझ्नु पर्यो। सो हामीहरूले के मालिक बनाइदिन्छौँ कि उहाँहरूलाई, अप्ठ्यारो चिया छ। सो अहिले ठिक छ, केही राम्रो हुन्छ भन्ने अपेक्षा गरेको छु, सायद म सही हुँ। र प्लिज मैले सम्पूर्ण पार्टीहरूलाई यहीँबाट आह्वान एउटा के गर्न चाहन्छु, किनभने थुप्रै पार्टीका साथीहरू पनि छन्, कुरा सुन्छन्, हो हो भन्छन्, तर गर्न कसैले पनि गर्दैन, किन गर्दैन यो मलाई थाहा छैन। तर कहिले न कहिले केही न केही चाहिँ राम्रो हुन्छ जस्तो आश चाहिँ छ अहिले पनि।
दिपेन्द्र सरलाई एउटा क्वेसन। दिपेन्द्र सर, यत्रो आन्दोलन भयो होइन, मलाई थाहा पनि छैन, मैले देखेको आन्दोलन भनेको लगभग त्यो एकचोटि आन्दोलन भएको थियो कि त्यहाँ पार्टी प्यालेस बोलाएको थियो बुद्धनगरमा, त्यो बेला मलाई थाहा थियो कुन आन्दोलन के को लागि थियो, त्यो चाहिँ लगभग तिलक सरको आह्वान थियो होला। तर तपाईँले जुन जति वर्ष बस्नुभयो सेयर बजारमा, कतिवटा आन्दोलन भयो र तपाईँले चाहिँ आन्दोलनहरूलाई चाहिँ सबै फुल आन्दोलनलाई फुल्ली सपोर्ट गर्नुभएको छ कि छैन, यो क्वेसन हो मेरो सुरुमा दिपेन्द्र सर, त्यसपछि म यसमा फलोअप गर्छु। Thank you.
होइन, म त्यो पार्टी प्यालेसमा चाहिँ गएको थिएन, के कारणले गएको थिइनँ मलाई याद भएन अहिलेको लागि। तर जति आन्दोलन भयो कति भयो थाहा छैन, तर जति आन्दोलन भयो म चाहिँ उपस्थित चाहिँ सबैमा थिएँ। सेवनमा तालचा लगाउन आफ्नै हातले लगाएको थिएँ, अरूले लगाउने आँट थिएन, बिहान गएर आफै लगाएर त्यहाँ बसेको थिएँ, त्यो पनि याद छ। सो गरेको थिएँ, पुरानो कुरा भयो है। धन्यवाद।
तपाईँलाई चाहिँ त्यो आन्दोलन गर्ने उद्देश्य चाहिँ जे होस् उहाँहरूको कुनै मोटिभ के छ भन्ने कुरा भएन, तर तपाईँको चाहिँ मोटिभ, तपाईँको इन्टेन्सन चाहिँ एटलिस्ट होइन हाम्रो यो रिटेलरहरू अथवा यो समग्र सेयर बजारलाई राम्रो हुन्छ भन्ने त्यही इन्टेन्सनबाट होइन दिपेन्द्र सर? अरूको के छ थाहा पनि, तर तपाईँले चाहिँ त्यो गर्दाखेरि
अरूको इन्टेन्सन हेर्नुहोस्, म नराम्रो किन हेर्ने तपाईँमा? तपाईँले राम्रो एजेन्डा लिएर आउनु भएको छ भने मेरो समर्थन हुन्छ, म त्यहाँ उभिन्छु। तपाईँको इन्टेन्सन केही अर्कै छ भने मलाई थाहा छैन, तर तपाईँले बोलेको इन्टेन्सनमा मैले ब्याङ्क गर्छु र सबै मान्छे नराम्रो हुन्न, कोही त राम्रो पनि हुन्छ भन्ने कुरा विश्वास गर्दछु।
सबैजना अवसरवादी छन्, कसैले गर्देला र खाउँला भनेर बस्ने मान्छेहरू लगानीकर्ता हुन्जेलसम्म यस्तै हुने हो के।
मिसन 84 ज्यू, पार्टीको नाम नेपाल पुँजीवादी दल त हुन्न, चुनाव चिन्ह चाहिँ साँडे चाहिँ को लागि मैले पहिले कुरा गरेको छु, तर पक्कै पनि नेपाल पुँजीवादी दल होइन। हाम्रो दुईटा मूल नाराका साथमा जान्छौँ, एउटा त हिन्दुत्व, अर्को समृद्धि। सो म के विश्वास गर्छु भने कुनै पनि सक्सेस तबसम्म सक्सेसफुल छैन जबसम्म हामी त्यसमा हाम्रो धर्मलाई त्यसमा सम्मान गर्न सक्दैनौँ, त्यसमा अभिमान गर्न सक्दैनौँ। सो आफ्नो धर्म, आफ्नो संस्कृतिलाई बचाउँदै हामी अगाडि बढ्नुपर्छ। र हिन्दुत्व हाम्रो मेन 81.19% जनता यहाँ हिन्दू छन्, उनीहरूको लागि यो वर्ल्ड पुरै दुनियाँको लागि एउटा हिन्दूहरूको लागि होम फर the Hindus भन्नेपछि नेपाल हुनुपर्छ भन्ने विश्वास राख्दछु है। सो यसरी हुनुपर्छ।
मेरो चाहिँ अघि त्यो क्वेसन आन्दोलनको बारेमा सोद्धाखेरि मलाई चाहिँ एउटा आफ्नै एउटा पर्सनल लेभलमा चाहिँ होइन त्यो दिपेन्द्र सरलाई चाहिँ अघि होइन तपाईँले चाहिँ उहाँहरूको इन्टेन्सन चाहिँ फिल्टर नगरे पनि जो समग्र मार्केटलाई राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ दिपेन्द्र सरले इन्डोर्स गर्दाखेरि एटलिस्ट होइन मान्छेहरूमा चाहिँ एउटा खालको भन्ने कुराले चाहिँ एउटा प्रेरणा मिल्छ भन्ने कुरा उहाँले गर्नुभयो। तर म अहिले आएर यसो हेर्दाखेरि चाहिँ आन्दोलनप्रति जति म उत्साहित हुन्थेँ पहिला, जति म आफूलाई चाहिँ एउटा त्यो सहभागीमा आफूलाई देख्दाखेरि चाहिँ लगानीकर्ताहरूको लागि केही गर्न सकेको जस्तो महसुस हुन्थ्यो होइन, त्योभन्दा अहिले विपरीत होइन अलिक धेरै म अलि स्पेक्टिक म भएको जस्तो लाग्छ क्या आफूलाई। अनि त्यसमा अब त्यो खालको किन यस्तो बनाइदियो मलाई है, त्यो चाहिँ सोच्नुपर्ने एउटा बाध्य हो। अब म जस्तै अब बनाइदिएको मान्छेहरू क्लब हाउसमा पनि छन् होइन। अब त्यो मान्छेहरूलाई चाहिँ हामीले हेर्ने दृष्टि होइन आन्दोलन गर्ने कार्यले चाहिँ होइन एउटा खालको अनि सेयर बजारलाई राम्रो नगर्ने सोच भएको मान्छे भनेर चाहिँ त्यसरी चित्रण गर्दाखेरि चाहिँ दुःख लाग्छ होइन, त्यो चाहिँ एकदम नराम्रो लाग्छ। यहाँ अघि आउनुभएको सरहरू भन्दै हुनुभयो होइन आन्दोलनमा खास गरी कति मान्छेहरू बुझ्नुहुन्छ। एउटा म तपाईँहरूलाई भन्छु
मन्त्री
होइन गर्ने
स्योर आज यो मन्त्रीसँग बोल्छु म आज 1 to 1। मन्त्री के छ तेरो हालखबर?
अलिकति ल्याङ्ग्वेज प्रोफेसनल फर्ममा हो समीर
सर।
राम्रो बोल्नु है, भएन यो अरू बाहिर यो क्याजुअली बोले जस्तो नगर्नु क्लब हाउसमा।
क्लब हाउसमा बोल्न आउँदा मैले टाई सुट कोट लगाएर आउनुपर्ने
खासै फरक पर्दैन हौ मन्त्री।
होइन के यो क्लब हाउसमा बोल्न आउँदा मैले टाई सुट कोट पेन्ट लगाएर आउनु पर्ने?
मलाई त्यो हेर्न यसलाई नफाल्नु।
किन भन्यो टाई कोट सुट पेन्ट
काठमाडौँको बस समात्छु भन न मन्त्रीजी यार। पोखरा मोगलिन तपाईँको चाहिँ धारके के के हुँदै भन्दै 50 थरी बङ्गाइरहनु पर्दैन नि यार।
होइन बङ्गाको होइन, अब समग्र यहाँ अब अलिकति मान्छेहरूले होइन एकहोरो तरिकाले बुझ्दाखेरि अलिकति होइन दुईतर्फी कुरा हुन्छ भन्ने कुरा चाहिँ त्यो खालको ख्याल किन गर्दैन भन्ने मात्रै एउटा आफ्नो तरिकाले भन्नको लागि।
तिमीसँग बोल्दा मैले के टाई कोट प्यान्ट सर्ट iron लगाएर आउनु पर्ने?
यहाँ जो मान्छे आउँछ केही न केही नबुझी आएको छैन के मन्त्रीजी, एक्लै बुझ्ने कोही पनि छैन के यहाँ।
म मेरो मन्त्री भाइसँग बोल्दैछु को
त्यो के भन्छ नि, के बान्ने भन्छ नि, भूमिका बान्नु पर्दैन, सिधा ट्याक ट्याक क्वेसन सोध्ने, ट्याक ट्याक उत्तर दिने, त्यो दायाँ बायाँ धेरै गर्नु पर्दैन कि। यहाँ सबैलाई धेरै कुराहरू थाहा छ, क्वेसन छ भने ट्याक्कै सोध्ने, ट्याक्कै उत्तर आउँछ।
तिमीहरूको क्वेसन ए मोहन, तिम्रो क्वेसन के छ मलाई सोध, आज म सबै एन्सर दिन्छु, मैले जानेको एन्सर म सबै दिन्छु आज।
घिसिङ सरलाई क्वेसन सोधेँ। घिसिङ सर, तपाईँ आन्दोलनमा जानु भएको
म तिमीहरूको एन्सर सबै दिन्छु आज।
तपाईँ आन्दोलनमा जानु भएको थियो कि थिएन र आन्दोलन पछि जानु भएको छ कि भएको छैन, त्यति क्वेसन।
आन्दोलन अरबपतिको आन्दोलन हो, मैले बारम्बार भनिरहेको छु, यो आन्दोलन अरबपतिको आन्दोलन हो। कोही अरबपति छ भने चित्त दुखाउनु छ, तपाईँ दुखाएर बस्नु लुचा।
क्वेसन सोध्ने पनि उस्तै, जवाब दिने पनि उस्तै, के साह्रो हो।
ए धर्मजी, यो अरबपतिको आन्दोलन हो यार।
यो कङ्गालहरू पनि अरबपति बनाउन सक्ने प्लेटफर्म पनि हो भनेर बुझौँ है सोल्टी।
ए कुन चाहिँ बोल्यो? लु आऊ मसँग 1 to 1 कुरा गर, 1 to 1 कुरा गर। को हो? मलाई अरबपति बनाइदेऊ।
छिटो छिटो व्यवस्थापन गरौँ न, यस्तो भोइसहरू आउँदा अलिक छिटो छिटो व्यवस्थापन गरौँ न, मोड बसेको।
एकदम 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 सही सही। गोल्डमेन चाँडै गरौँ है, झार पलाउँछ।
यो को नाङ्गो आएको छ तँलाई अरबपति बनाइदिनु त मोहन सर, कहाँ हो तपाईँ?
त्यो अरबपति बनाइदेऊ भन्नेको सोचै यस्तो कङ्गाल छ।
होइन, यो अरबपति बन्नलाई त लगानी गर्नु पर्यो नि सर, त्यसै लगानी नगरेर अनि अरबपति बन्छ त?
त्यस्ता त्यो अरबपति बनाइदेऊ भन्ने मान्छेको सोच हेर्न, सोचै यस्तो कङ्गाल छ, त्यो मान्छेको दिमागै यस्तो कङ्गाल भयो मान्छे अरबपति के बन्छ यार?
यो पक्कै पनि स्यालबुढाको झोले होला क्या त्यो यो आन्दोलनको विरोध गर्ने बिएस।
यो मान्छे त त्यत्तिकै।
चाहिँ हो।
ल साथीहरू, अब म भोलिको तयारी गर्नुपर्छ, सुत्नुपर्छ, निन्द्रा पनि लागिसक्यो।
यो मान्छेलाई पनि खराब होला नि।
साथीहरू कन्टिन्यू गर्नुहोस्, एकदम राम्रो चलिरहेछ। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
जय सियाराम दाजु।
तर एउटा कुरा होइन, मैले चाहिँ हो नि सर, होइन त्यस्तो खालको चम्चागिरी भन्दा पनि स्पष्ट कुरा राखेको छु है मैले चाहिँ। त्यो खालको कुनै एउटा कुरालाई चाहिँ
यो पार्टीको नाम चाहिँ अब के भन्ने हो लास्टमा चाहिँ लाल सलाम भन्ने हो कि के भन्छ, जय नेपाल भन्ने हो के भन्ने खोइ लास्टमा?
जय सियाराम।
ए जय सियाराम हो, ए ल ठिक छ। ल सबैलाई पार्टीमा स्वागत छ है।
बिएस सर, पार्टीको फाइनेन्स डिपार्टमेन्ट चाहिँ मलाई दिने।
केन्द्रीय सदस्य तपाईँ पक्का उपेन्द्र सर?
होइन सर,
म चाहिँ छैन है पार्टीमा।
राटोपामा तपाईँलाई
हेर्नु त, चुनावमा प्रचण्ड, बाबुराम भट्टराई अनि के अरे त्यो नारायण काजीसँग भिड्न पर्छ अरे, कम गाह्रो छ मलाई।
म चाहिँ छैन है पार्टीमा।
ए अस्ति त्यहाँ माकुनेलाई चाहिँ झक्कु प्रसाद सुवेदीले चाहिँ पछारे होइन?
म पनि त्यसरी नै पछार्ने हो, प्रचण्ड, बाबुराम भट्टराई, नारायण काजी तिनटैलाई एकै ठाउँ पछार्ने हो।
काठमाडौँ क्षेत्र नम्बर 2 के भन्छ तेरो नआत्तिनु नआत्तिनुहोस्, राटोपाको चाहिँ तपाईँ केन्द्रीय सदस्य चाहिँ हामी मनोनित गर्छौँ, नआत्तिनुहोस्। पहिलो चरणमा, दोस्रो चरणमा चाहिँ चुनाव।
के हो बिएस सर, अनि यो मन्त्रीलाई पत्तै नदिने तपाईँले?
मन्त्रीले अघि हाम्रो महाराजजीको विरोध गर्नुभयो, उहाँले पाउनुहुन्न, अटोक्र्याट हो पार्टी।
फेरि आन्दोलनमा लाएर अर्को पार्टी खोल्दा नि फेरि विचार गर्नु है, सहमतिमा ल्याउनु।
पार्टी जो पाइ त्यसले कहाँ चलाउन सकिन्छ?
पिएस सर, यो पार्टी भन्ने कुरा एकादेशको कुरा हो है, यसमा चाहिँ तपाईँले नगर्नु।
त्यो हाम्रो समीर सरलाई कसले फाल्यो फेरि?
थाहा छ मलाई, थाहा छ।
हँ? समीर सरलाई फालिदिएका हो।
केटाहरूले पार्टी नै पो खोलिसके, ल बधाई छ। ल मेरो चाहिँ अब सुत्ने बेला भयो, गुड नाइट। हक्कानी गरौँ, हक्कानी चाहिँ छोड्नुहुन्न हेर्नुहोस्, हक्कानी चाहिँ छाड्नुहुन्न है।
सर उठेरै सुत्नु होला है। गौतमजी उठेरै सुत्नु होला है तपाईँ।
उठेरै सुत्ने हो।
मार्केट धेरै राम्रो।
ल है, म पनि आफ्नो कुटीतिर लागेँ।
सबै आफ्नो कुटीतिर लाग्ने, अब हाम्रो पालो आयो त होला नि। सेलिब्रिटीहरू जानुभयो के अरे?
तपाईँको अझै आएको छैन, 20 मिनट पछि हो, 11 बजीदेखि सुरु।
अझै 20 मिनट छ, ल ठिक छ।
भवानी दाइ, मार्केट धेरै राम्रो छ।
मार्केट धेरै राम्रो छ, धेरै राम्रो। मङ्गलबार छ। यो हप्ता चाहिँ मौद्रिक नीति ल्याउँछ कि ल्याउँदैनन् के हो? कसैलाई केही आइडिया छ?
आज कति कति हो?
लास्ट विक आउँछ है, Last week.
आज कति कति हो?
त्यही मौद्रिक नीतिमा केही राम्रो कुरा आउँछ भन्ने भएर चाहिँ अलिअलि इन्टरनली थाहा पाएर मार्केट बढ्न थाल्यो कि जस्तो लाग्छ मलाई चाहिँ हिजोबाट।
यस्तो हो, अब मलाई चाहिँ यो मौद्रिक नीतिमा।